तपाईँहरूले देख्न सक्नुहुन्छ।
टाइट सेक्युरिटीमा छौ तिमी।
कति तितो।
टाइट सेक्युरिटीमा छौ।
Hello everyone, good morning. म उठिसकेँ। मैले खासमा धेरै कामहरू सकिसकेँ। तपाईँहरूले यहाँनिर घर्रा घुर्राको आवाज सुन्दै हुनुहुन्छ होला। एकतिर भयो मैले चिया बसाएको छु, चिया उम्लिसक्यो, त्यो बोइलको आवाज सुनिरहनु भएको छ। अनि अर्कोतिर भनेको मैले मेसिनमा लुगा हालिसकेँ, मेसिन घुमेको सुनिरहनु भएको छ। किचन हेर्न नहुने छ। अब आनन्दले गर्नुपर्छ कामहरू। बाई बाई। अहिले एकछिनमा खाना पकाउने बेला म हेर्छु ल। खासमा चाहिँ म के भन्न आएको थिएँ भन्दाखेरि चाहिँ मैले खतरों के खिलाडी हेरेको थिइनँ नि त। अनि मैले आज खतरों के खिलाडी हेरेँ होइन, त्यसमा चाहिँ मेरो रुबिना फेभरेट हो होइन। अनि त्यसपछि मलाई बिग बोस 14मा आएको थिएँ नि त, अनि त्यतिखेरदेखि एकदमै मन पर्थ्यो क्या रुबिना। अनि मैले त्यतिखेरदेखि फलो गरिरहेको थिएँ होइन। अहिले 19 सक्यो होइन, मैले 14देखि हेरेको क्या। अनि योभन्दा दुईवटा सिजन है कति सिजन अगाडि पनि आएको थिएँ होइन। बट त्यतिखेर त ठिकै ठिकै थियो होइन, राम्रै थियो स्टन्ट। बट अनि त्यसपछि तर मलाई चाहिँ त्यो अहिलेको उहरू स्टन्टहरू रुबिनाको चाहिँ एकदमै राम्रो लाग्छ होइन। अनि अहिले त ओल्ड भर्सेस न्यू भन्ने आइरहेको छ नि त, के अरे के ट्विस्ट। अनि त्यसपछि त्यसमा चाहिँ मेरो फेभरेट चाहिँ के हो भन्दाखेरि मेरो फेभरेट चाहिँ के अरे ओल्डहरू नै हो क्या, न्यूहरू पनि मनपर्छ होइन। जस्तै गौरव मनपर्छ होइन, मलाई फरहाना मनपर्छ, अनि ऊ पनि मनपर्छ, के अरे हर्ष गुजराल पनि मनपर्छ होइन। बट मलाई ओल्ड नै मनपर्छ। अनि मैले चाहिँ त्यो हेरिरहेको छु। अनि तपाईँहरू पनि हेर्नु, एकदम मजा आउँछ।
हेलो। सुदन गुरुङलाई मान्छे।
तपाईँले पनि मलाई गाली गर्नु, म रेकर्ड गर्छु।
सुदन गुरुङलाई
रेकर्ड गरेर तपाईँलाई भाइरल गरिदिन्छु।
छोड न। सुदन गुरुङलाई गरिदिन्छु म मेन्सन।
तपाईँले किन गर्नु त?
Please investigate it either wrong or right भनेर लेखिदिन्छ है।
आम्मामा, अँ।
हाम्रो त पढे नेता छ अनि।
के रे? के लेख्नुहुन्छ र एकचोटि खै भन्नु न प्लिज।
पढेको नेता छ अनि इङ्ग्लिसमा लेखिदिन्छ।
ल है ल।
Is wrong or
comment गर्दै हुनुहुन्छ। Sudan Gurung, please investigate it either who is wrong or right. Oh my God, यत्रो इङ्ग्लिस बढी नै पढ्नु भएको छ।
सरकारी पढेको हामी।
ल, अब चाहिँ हामी माम खान लागेको। अर्को चाहिँ पेट दुख्यो अरे, अनि मैले यहाँनिर पानी बनाइदिन गएको छु। जिरा, अलिकति निम, अनि अलिकति तुलसी, अनि बेसार, अनि थोरै मरिचको धुलो, अनि अदुवा, यति हालेर अनि बिरेनुन यति हालेर म चाहिँ यो बनाउँदैछु पानी। अब यो चाहिँ मैले एक ग्लास जति हालेको छु क्या पानी। अनि अब यो सुकेर हाफ ग्लास भएपछि रेडी हुन्छ। सरले आज माम फाल्नुभयो पेट दुखेर। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
टाइट सेक्युरिटीमा छौ तिमी।
कति तितो।
टाइट सेक्युरिटीमा छौ तिमी।
त्यति खाएपछि तपाईँको पेटमा भएको के के छ सबै निस्किन्छ।
कस्तो दाइ नभएको नि निक्लेला जस्तो छ, त्यस्तो तितो छ।
खानुपर्छ नि त, के गर्नु?
यो के चाहिँ हाल्यौ तिमीले रेसिपी?
मैले म भनौँ, अदुवा हालेँ, अलिकति निम पनि हालेँ, अनि अलिकति तुलसी पत्ता।
कम तितो छ दाइ, त निम खानै छैन नि यार।
थोरै हालेँ, थोरै हालेँ।
ल खाइ हेर नि त थोरै भए।
म त माम खाएको, म त सन्चो छ।
यो त अहिले म इक्जाम दिने बेला बोमिटको बोमिट गरेँ भने त।
अब ओभर रियाक्सन नदिने त्यस्तो पनि छैन।
सिरियस भएँ यार एक मिनट यार।
ओभर एक्टिङ गर्नुहुन्छ भने। खाना खानुपर्छ।
साँच्चै खानै नसक्ने छ त अनि कस्तो कुरा गर्छौ?
नसक्ने छैन।
बेसार पानी भनेर पो खाएको।
बेसार पनि हालेँ, बेसार हालेँ, अलिकति टेस्टको लागि बिरे नुन पनि हालिदिएँ।
टेस्ट।
अनि जिरा हालेँ।
गर्नु क्या पहिला खाना पकाउनेले नुन चाख्नु।
चाख्छु म। ल तपाईँ खाएर यति छोडिदिनु।
गन्धले निको हुन्छु दाइ यसरी, हँ?
गन्ध पनि कडा रहेछ।
गन्धैले निको हुन्छ म।
गन्ध पनि कडा रहेछ।
अँ।
ल।
सुन्नु।
खाउन खाउ तिमी, मलाई त्यति हेर्दै डर लागिरहेछ। यो रम लागिरहेछ मलाई रोज जेरीको।
आहा।
पुग्यो दाइ।
अँ, पुग्छ। त्यो खाइ नसकेर त म त घरबाट बाहिर निस्किँदिनँ। तातैमा खानु क्या, त्यो चिसो भयो भने झन् खान सकिँदैन।
यस्तो तितो त राष्ट्रमै पनि छैन होला, त्यति तितो छ क्या। म खाँदै खाँदैन यो न।
ल म ट्राई गर्छु नि त, अनि त्यसपछि कस्तो लाग्छ नि। आहा, कस्तो रिफ्रेसिङ छ। यति खायो भने त केही खानै पर्दैन। हा हा हा, कस्तो मन नपरेको भने।
यति पानी खानको लागि रियाक्सन।
मलाई चाहिँ नहेर न यार, म डराउँछु फेरि।
ल तपाईँ एक घुड्की खाएन।
यति पानी खानको लागि त्यत्रो? मैले यति पानी
त्यसमा ल बेसार पानी भयो, म त्यो एक गिलास होइन अर्को दुई गिलास खान्छु।
फेरि बनाइदिउँ।
अनि निमै निम मात्रै छ, त्यो तितो न तितो छ।
निम दुई पत्ता निम हालेर तपाईँले त्यस्तो
छ दुई पत्ता मात्रै।
सानो भिडियो बनाउनलाई पनि त धेरै हाल्दिनँ निम जस्तो मलाई लागिरहेको छ।
निम धेरै हालेकै छैन।
भिडियो बनाउन
म सक्दिनँ क्या त्यो तितो खानै सक्दिनँ त। अनि न त निगुरो सिगुरो त्यो उन्यु सुन्यु
अनि के खानुहुन्छ ल त्यो?
कागती पानीको बिरेन हाल्ने त्यो कालो नमक र कागती।
निगुरो तितो हुन्छ?
तितो हुन्छ मलाई त।
निम्बु पानी हालेर खायो।
मलाई तितो।
ल म ऊ पानी बनाइदिन्छु, कागती पानी बनाइदिन्छु, खाएर जानु।
म भरे आएर खान्छु।
अहिले अनि पेट चाहिँ खाली छैन?
पेट पानी खान्छु दिनभरि, म 2 लिटर त एक रात दुई राति खाइसक्छु।
त्यो पानी त खानुहुन्छ।
जाउँ जाउँ जाउँ, मजा लाउँ जाउँ।
एकैछिनमा यस्तो पानी पऱ्यो क्या है, आधी लुगा उठाएँ, आधी लुगा जस्ताको त्यस्तै छ। उयो मेरो लुगा भिजाउन मात्र पानी परेको रहेछ। यस्तो हावा परेको देखाउँछु ल। यस्तो यो झर्के पानी पऱ्यो, म यहाँ उभिँदाखेरि पनि म पुरै भिज्छ क्या। यतापट्टि हेर्छु कस्तो मजाले पानी परेको छ होइन, कस्तो राम्रो छ वेदर। अनि उतापट्टि हेर्छु मेरो लुगाहरू पुरै भिज्यो क्या, उठाउनु नसकेर कस्तो झर्केको छ। क्यामेरामा चाहिँ किन त्यस्तो नदेखेको, मजाले झर्केको छ क्या पानी चाहिँ। बिहान 11 बजी जानुभएको, 11 पनि बजेको थिएन होला, 10:30 बजी जानुभएको होइन। अहिले बज्यो 6, अझैसम्म आउनु भएको छैन। म फ्रस्ट्रेट भइसकेँ, कहिले भित्र बस्छु कहिले बाहिर बस्छु। अब त आउनुहुन्छ भनेर गेटमा बसिरहेको छु, चाहिँ आउनुहुन्न। के गर्नु होला है मैले? कति बेला आएको भने? दिमाग खराब भइसक्यो यार एक्लै बसेर।
गाह्रो त म फेरि बनाउँछु।
बधाई छ, म फेल भएर आउँदा। के हुनुहुन्छ तपाईँ?
म टप।
पढेपछि फेल त हुन्छ नि जस्तै म। अरू केही काम छ भने फेरि जानुपर्ने होला, बाहिर राख्नु बाइक पक्कै होला। मलाई हाई भनेर सर फेरि गइसु। म फ्रस्ट्रेट भइसकेँ एक्लै बसेर। ल bye bye guys, take care. यति नै थियो आजको, यसरी नै बित्यो मेरो दिन। म तरकारी पकाउँदैछु, अब रोटी खान्छु अनि सरलाई चाहिँ राखिदिन्छु। ढिलो आउने मान्छेले पर्खेर बस्नु हुँदैन क्या। Thanks for watching, stay tuned guys.